पहिलेदेखि मैले भन्ने गरेको छु, कति मिडियाको अहिले साथीहरूले हेरिदिनु भयो नि हुन्छ, अर्काइभमा त पक्कै छ। ए हिजो चाहिँ कुन पार्टीबाट चुनाव लड्यो रे भन्ने पनि निकाल्ने गर्ने गर्छन्। म त त्यो पार्टीबाटै गर्दा पनि पार्टीको सदस्यता समेत पनि नलिकन भनिरहेको छु, सार्वजनिक गरेको। त्यति बेला देशको अवस्थालाई यदि चाहिने अवस्था मैले खोजेको जस्तो कुरा प्राप्त नभइरहँदा मैले सलक्क अलग भएको छोडिदिएको। र बाँकी र त्यहाँ बसेर मैले नचाहिने काम कुनै गरेको भए, कुनै त्यहाँ पार्टीमा गएर नाजायज फाइदा उठाएको भए, त्यही पार्टीमा बस्दा पनि जायज कुरा मात्र, नचाहिने कामको यहाँ छैन है। यो लुट्ने नै जत्थाहरू बसेर हरेक ठाउँमा गभर्मेन्टसम्म नै नीतिगत निर्णयदेखि लिएर तल्लो लेभलसम्मलाई करप्ट बनाउने र सरकारलाई आफ्नै नियन्त्रणमा राख्ने जत्था एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू क्रियाशील छ। व्यवस्था त अहिले पनि फ्रजाइल अवस्थामा छ, ट्रान्जिसनको अवस्थामै रहिरहेको छ होइन। राज्य संयन्त्रको उसमा पनि बल्ल प्रधानमन्त्री नियुक्त भएर अब एउटा कोर्स लिँदैछ। सजग र सचेत हुनुपर्ने अवस्था त छँदैछ, त्यसमा पनि अझ अपराधी गिरोहले अपराधीहरूले टाउको उठाउने अवस्था आउँछ। यतिखेर आर्थिक चाहिँ चलखेलहरू गर्ने, अपराध चाहिँ बाट आय आर्जन गर्ने अनि दस्तरी चाहिँ सञ्चालन गर्ने, यिनका आलिसान महलदेखि लिएर घरदेखि लिएर गाडीदेखि लिएर यिनले राखेका पैसाको कुरा त सबै घर घरमा आइसक्यो त प्रमाणित रूपमै। यो कुरा त भनिराखेकै थियौँ। बाहिर विदेशमा जति द्वन्द्वग्रस्त मुलुकहरूको अवस्था, भयावह अवस्थाहरू हामीले हेरेर त्यहाँ पनि कन्फ्लिक्ट रिजल्भ गरेर आएका अनुभवहरू छन्। यो त राज्य फेल भएको अवस्थाहरूमा पुर्याउने कारण के के हुन्छन् यो नगर है। सर्भिस डेलिभरीकादेखि लिएर होइन, इकोनोमिक डिस्प्यारिटी धेरै ज्यादा भयो,
डेलिभरीको आधारमा मूल्याङ्कन हुने होला होइन, तपाईँको इनपुट जस्तो छ आउटपुट आउने त्यस्तै होला। जस्तो लामो खारिएका अनुभव भएका जसले चाहिँ आउटपुट दिन सक्ने त्यो त्यस्तो खालको खोजी भएन भने अन्तगत त यो सरकार पनि विफल हुन्छ भनेर भन्न त सकिन्छ नि।
त्यो त जान सक्छ। त्यसकारण अनुभव प्राप्त एक्सपर्ट भएका होइन, ब्याकग्राउन्ड हिस्ट्री राम्रो गरेका र क्रिटिकल र क्राइसिसको सिचुएसनमा त्यसलाई म्यानेज गरेका, व्यवस्थापन गरेका, उतारेका होइन, कस्तो कस्तो अवस्थाहरू आयो हाम्रो चाहिँ उसमा हेऱ्यो त, जेनेरेसनको हिसाब हेऱ्यो भने त पोलिटिकल अपहिभल्स यति भए होइन, प्रजातन्त्र लागि गणतन्त्र प्राप्तिका लागि विभिन्न आन्दोलनरत पक्षहरूसँग त हामी त्यो रहिरहेको अवस्थालाई र चुनावलाई पनि त्यसरी सम्पन्न गरेको अनुभवले यदि यो चुनावका लागि हाम्रो चाहिँ अनुभव होइन यहाँ ठिक हुन्छ भन्ने उहाँलाई लागेको पक्षमा म तयार छु। र गलत सोच पनि कसैका बन्न नजाओस्। कहिले कहिले म माथि पनि कहिले कहिले आउने, ए हिजो चाहिँ कुन पार्टीबाट चुनाव लड्यो रे भन्ने पनि निकाल्ने गर्ने गर्छन्। म त त्यो पार्टीबाटै गर्दा पनि पार्टीको सदस्यता समेत पनि नलिकन भनिरहेको छु, मैले सार्वजनिक गरेको छु। त्यति बेला देशको अवस्थालाई यदि चाहिने अवस्था मैले खोजेको जस्तो कुरा प्राप्त नभइरहँदा मैले सलक्क अलग भएको छोडिदिएको हुँ। र बाँकी र त्यहाँ बसेर मैले नचाहिने काम कुनै गरेको भए, कुनै त्यहाँ पार्टीमा गएर नाजायज फाइदा उठाएको भए, त्यही पार्टीमा बस्दा पनि जायज कुरा मात्र, नचाहिने कामको यहाँ छैन है, स्थान हुनु हुँदैन पार्टीमा। यो साह्रै चरम चाहिँ यो चाहिँ होइन, यो कारणले गर्दा आम रूपमा वितृष्ण छ नेपालीहरू। जुन किसिममा विकासको गति तीव्रता जानुपर्ने हो, जुन आम रूपमा देशलाई सुरक्षित राखेर सम्पूर्ण होइन आर्थिक गतिविधिहरू चलायमान हुनुपर्ने हो, जसरी विश्व भनौँ न रङ्गमञ्चमा विश्वको चाहिँ एउटा आर्थिक वृद्धि दरको हिसाबले कहाँ समृद्ध कहाँ चाहिँ विकसित मुलुकहरू पुगिसके, हाम्रा छिमेकी राष्ट्रहरू चाहिँ वर्ल्ड पावरको रूपमा आइसकेको अवस्थामा नेपाललाई नै बनाउनुपर्छ र त्यो अनुभवको कारणले जानुपर्छ कहीँ न कहीँ। र आम रूपमा नेपाली दाजुभाइको यो विषय र राज्यलाई उत्थान गर्नुपर्छ, विकसित बनाउनुपर्छ, समृद्ध बनाउन सकिन्छ भन्ने आधारले त्यहाँ पनि पार्टीमा केही समय रहँदा पनि, केही महिना रहँदा पनि राम्रो भन्ने बाहेक अरू कुनै पनि विषयमा काहीँ संलग्न भएको छैन। र पार्टीको रूपमा पनि त्यहाँ कुनै मेरो सदस्यता समेत ग्रहण गरेको छैन। र बाँकी र अब आफ्ना काम गर्नलाई कसैले आफ्नो बनाउनलाई चाहिँ आफ्ना केही नहुने एउटा चलन पनि छ क्या। फेरि आफ्नो कुरा आयो भने चाहिँ यो त गलत थियो, सामाजिक त्यहाँ आएर हुन्छ र भन्ने पनि छ फेरि। अनि अर्काकै कोही कसैको आइहाल्यो भने त त्यसलाई मन परेको छैन अथवा त्यसलाई केही गर्नु छ अथवा कुनै अपराधीले केही कुरा भनिहाल्यो भने, यहाँ त अपराधीहरूले पनि हाम्रो माथि त प्रहार खुब लाग्यो नि त। तपाईँहरू हेर्नुहोस् न, अहिले आफूलाई प्रहार गर्यो भने त मलाई अपराधीले प्रहार गर्यो भन्ने, अनि अर्कालाई प्रहार गर्दाखेरि चाहिँ होइन अपराधीहरूको जत्थाले प्रहार गर्यो। हामी त 30 वर्षसम्म यिनैसँग भिडेर बसेका हो नि। यिनै अपराधीकरण भएका पोलिटिकल लिडर्सहरू पनि भिडेर बसेको हो नि त।
अपराधीसँग मात्र पनि होइन, प्रोफेसनल क्रिमिनलसँग मात्र, जो राजनैतिक रूपमा अपराध गरेकाहरूसँग भिडेर बसेका मान्छे हो नि हामी त, यिनलाई पनि तह लगाएर बसेको मान्छे। यिनीहरूबाट हाम्रा विरुद्धमा जानु त प्रायः ठिक छ नि, तर कुरा बुझ्नुपर्छ देशमा यसको के छ, के कन्ट्रिब्युसन गर्यो राज्यप्रति। त्यहाँ त छ त, छर्लङ्ग छ त, कर्पोरेट मेमोरीमा छ, इन्स्टिट्युसनल मेमोरीमा छ, हिजो गरेका कुराहरूको विषयमा छ। त्यसकारण तथ्यगत कुरामा सब्सट्यान्टिभ उसमा गएर कुरा गऱ्यो भने यो अहिलेको अवस्थाबाट राम्रैसँग उतार्न सकिन्छ। तर त्यो कुराको रियलाइजेसन, त्यो कुराको अनुभूति चाहिँ नेतृत्वसहित अहिले जो नेतृत्वमा हुनुहुन्छ प्रधानमन्त्री सहित उहाँलाई होइन, मेरो अनुभवको हिसाबले त्यो सिद्धता गरेको जुन अनुभवको हिसाबले उपयोगी हुन्छ भन्ने उहाँलाई लाग्यो भने उहाँले बस्दाखेरिको पहिलाकोमा पनि मलाई काम गरेको आधारले नेपालको छोरो भन्नुभएको छ उहाँकै मुखबाट। मैले यो भनिरहँदा पनि यो भन्नु पनि त उहाँले हो, यो अहिले आएर फेरि मैले क्रेडिट लिन खोजे पनि होइन। त्यो काम गर्ने शैली, काम गर्नेको उसमा यदि अहिलेको समय परिवेशलाई पनि यी कुराहरू चाहिँ नि होइन मेरा उपयोग सिद्ध हुन्छन् भन्ने मलाई लाग्छ भने म तयार छु। किनभने आम रूपमा युथहरूले गरेको जुन होइन अभिलाषा छ, जुन उद्देश्यका साथ यति शहादत प्राप्त गर्नु पर्यो, आम रूपमा देख्न नसक्ने अवस्थाको ऊ छ, यसलाई त्यो मलम लगाएर उनीहरूको चाहिँ जुन होइन सुन्दर त्यो चाहिँ एउटा चाहना, एउटा सुन्दर एउटा चाहिँ उद्देश्य बोकेर, त्यो सपना बोकेर बिचरा पुरै देशको प्रतिनिधित्व गरेर यसरी आएर शहादत प्राप्त हुनु पर्यो। केटा आमा बुवाहरूको चाहिँ कोख रित्तन पुग्यो र हामी समेत भावविह्वल भएर बस्न नसक्ने अवस्था जुन छ, यसलाई त्यो मलम दिएर यो देशलाई उनीहरू भएको जुन छ समृद्ध मुलुक बनाउनमा सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ पर्सनल व्यक्तिगत रूपमा म त्यो कुरामा चाहिँ म एकदम अठोटका साथ म भन्न चाहन्छु। बाटोमा जाँदाखेरि तपाईँको 2 घन्टा 4 घन्टा अहिले पनि जान लाग्ने अवस्थाहरू छ। गइसकेपछि स्कुलमा पढ्न सक्ने वातावरण छैन अहिलेको जमानामा। र यिनीहरू चाहिँ यिनका आलिसान महलदेखि लिएर घरदेखि लिएर गाडीदेखि लिएर यिनले राखेका पैसाको कुरा त सबै घर घरमा आइसक्यो त प्रमाणित रूपमै, यो कुरा त भनिराखेकै थियौँ त। यिनीहरू लुट्नमा व्यस्त, नागरिकलाई के त पिस्नमा व्यस्त। अनि त्यो भएपछि उर्लँदैन, आउँदैन। यिनीहरूले लुट मात्र मचाएको हेरेर बस्ने। हेर्नुहोस् न कस्तो कस्तो त्यो मनमा कस्तो त्यो उसका साथ आँट र हिम्मतका साथ त्यो जेनजी युथहरू आए, सबै हाम्रा केटाकेटीहरू भाइ बहिनीहरू।
सर, मेरो यहाँलाई अर्को जिज्ञासा, जस्तो राज्य सत्ताको विरुद्धको धावा र त्यो विद्रोह थियो, त्यो विद्रोह भइसक्यो, अब एक ढङ्गले सरकार पनि बनेको छ, अब चाहिँ यो देशमा खतरा हटेको हो, अब शान्ति सुव्यवस्था कायम हुन्छ। अब चाहिँ
शान्ति सुव्यवस्था त अहिले पनि फ्रजाइल अवस्थामा छ, ट्रान्जिसनको अवस्थामै रहिरहेको छ होइन। राज्य संयन्त्रको उसमा पनि बल्ल प्रधानमन्त्री नियुक्त भएर अब एउटा कोर्स लिँदैछ होइन। त्यसकारण यस अवस्थामा सजग र सचेत हुनुपर्ने अवस्था त छँदैछ। त्यसमा पनि अझ अपराधी गिरोहले, अपराधीहरूले टाउको उठाउने अवस्था आउँछ। यतिखेर आर्थिक चाहिँ चलखेलहरू गर्ने, अपराध चाहिँ बाट आय आर्जन गर्ने, अनि दस्तरी चाहिँ सञ्चालन गर्ने होइन। र चाहिँ तपाईँलाई मैले पहिल्यैदेखि भन्ने गरेको छु, कति मिडियाको अहिले साथीहरूले हेरिदिनु भयो नि हुन्छ, अर्काइभमा त पक्कै छ। यो लुट्ने नै जत्थाहरू बसेर हरेक ठाउँमा गभर्मेन्टसम्म नै नीतिगत निर्णयदेखि लिएर तल्लो लेभलसम्मलाई करप्ट बनाउने र सरकारलाई आफ्नै नियन्त्रणमा राख्ने जत्था एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू क्रियाशील छ। हिजोका जुन ठाउँमा थियो ती छ भनेर त बारम्बार भनिरहेको छौँ, किनभने त्यो कुरा हामीले देखिरहेका थियौँ। र बाहिर विदेशमा जति द्वन्द्वग्रस्त मुलुकहरूको अवस्था, भयावह अवस्थाहरू हामीले हेरेर त्यहाँ पनि कन्फ्लिक्ट रिजल्भ गरेर आएका अनुभवहरू छन्। के कारणले कन्फ्लिक्ट हुन्छ, के कारणले राज्य यस्तो बन्छ, के कारणले फेलर स्टेट हुन्छ, यो त राज्य फेल भएको अवस्थाहरूमा पुर्याउने कारण के के हुन्छन्, यो नगर है। सर्भिस डेलिभरीकादेखि लिएर होइन, इकोनोमिक डिस्प्यारिटी धेरै ज्यादा भयो, सरकारी कर्मचारीदेखि लिएर मन्त्री भनाउँदा अथवा सरकारमा बसेका चाहिँ यिनीहरू पावर करप्ट गर्ने भए, यिनकै आधारमा मनपर्दी गर्ने भए, देश लुट्न थाले, लुटिरहे। एक्लै मात्र भन्ने विषय होइन, सिन्डिकेटै पोलिटिकल सिन्डिकेट खडा गरेर होइन वान आफ्टर अनदर चाहिँ लुट्ने कामहरू भइरहेको नि त। त्यसकारण चाहिँ यो विषय स्वाभाविक रूपमा होइन त्यो उद्वेलित भएर बाहिर आएको हो। तर यसलाई जसरी ओभर the time period उनीहरूले होइन सम्बोधन गर्दै जानुपर्ने हो, त्यो नगरिकन यिनीहरू त के भन्दा करप्सनमा लिप्त भए। अनि अर्को चुनाव कसरी आउँछ अनि पैसा जम्मा गरेर अनि फेरि जनतालाई भेडा बाख्रा ठानेर त्यहाँ नै फेरि किन्ने र फेरि आफू संसदमा आउने बाहेकको यिनीहरूको अहिलेसम्म गरेको त रेकर्डहरू राम्रो खाले केही छैन। प्राकृतिक स्रोत साधन केही भएकालाई पनि राम्रोसँग प्रोटेक्ट गर्ने भन्दा बाहेक सगरमाथा छ भन्नु भन्ने भयो, बुद्ध जन्मेको देश भन्ने भए बाहेक तपाईँले देख्नु भएको कुरा चाहिँ अरू के छ? त्यही खोला नालाकै विषय पनि उहाँ चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि होइन राम्रोसँग नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि भएका हिमालहरू पनि अझ चाहिँ होइन हिउँ नै नजम्ने अवस्थाको उमा पुगिसकेका कुराहरू त यही नेतृत्ववर्गले पुर्याइरहेको अवस्था हो नि त। त्यसकारण मेरो यहाँ भनाइ के हो भने यो राज्य संयन्त्रलाई नै उनीहरू यतिमा खुसी भए कि हामीले जे गर्दा नि हुन्छ यिनीहरूलाई दबाएर राख्न सकिन्छ होइन, र पिपललाई पैसाकै आधारमा यिनलाई किनेर हामी सधैँ सत्ता चाहिँ होइन आरोहण गर्न सकिन्छ र हामी भने यही आधारमा हामी सामाजिक प्रतिष्ठामा बस्न सकिन्छ र यिनीहरू भनेका केही पनि होइनन् भन्ने नै सोचका साथ यी अगाडि बढेका हुन्। यही कारणले गर्दाखेरि यो रूप लिन आएको हो। त्यसकारण अब शान्तिको अवस्थामा हामीले सबै आह्वान पनि गरेका छौँ, शान्तिपूर्ण रूपले अब यसलाई रिजल्भ गरेर पनि जानुपर्छ। अब यो जुन राजनैतिक अवस्थाको एउटा ट्रान्जिसनको रूपमा अहिले फेरि आयो, यो त यिनीहरूकै कारणले गर्दा यो अवस्था आएको नि त। राम्रो गरिदिएको भए त लोकतन्त्रको स्थापना गर्नका लागि शहादत प्राप्त गरेका त कैयौँ थिए नि त नेपालीहरू, त्यतिले शहादत प्राप्त गरे नि, के का लागि थिए? त्यही माओवादीमा त्यत्र चाहिँ नि ऊ राज्य पक्षबाट भएका त्यत्रा नेपालीहरूको चाहिँ होइन आम रूपमा शहादत प्राप्त गर्नु भएन, मृत्युवरण गर्नु परेन, यिनले मारेन। कति जनता मात्र मार्ने अनि यिनीहरू चाहिँ जहिले पनि फेरि सत्तामा आउनका लागि भर्याङ मात्र पुर्याउने, त्यो त गरिराखे त। त्यसकारण अब यो देशले एउटा बाटो राज्यले पक्कै लिएको छ, लिन्छ, अब सुशासनको बाटो जान्छ। कसैले पनि यो फेरि पनि यस्तै खालका सोच गर्नलाई केही टाउको उठाउने कामहरू भएको छन्, जसले गर्दा अर्को फेरि पनि अशान्ति ल्याउने खालको कामहरू पनि गर्ने वातावरण पनि यिनीहरूका अलिअलि देखिरहेछन्। त्यसकारण यो अवस्थामा सुरक्षा फौजको पनि राम्रो हाई मोरालका साथ पुनः यसमा जागृत भएर यसमा जानुपर्ने अवस्था छ। राज्य संयन्त्रलाई त्यसरी अगाडि बढाउनु पर्नेछ र जो जो भ्रष्टाचारमा लिप्त छन् यिनलाई फटाफट एउटा चाहिँ बनाएर कारवाही गर्नुपर्ने अवस्था छ। यिनको तत्काल मनोबल चाहिँ यिनलाई गिराउनु पर्ने अवस्था छ र असल काम गर्ने संयन्त्रदेखि असल काम गर्ने होइन एउटा भनौँ चाहे जुनसुकै ठाउँमा चाहिँ दरिएका चाहिँ व्यक्तित्वहरू उनीहरूको मोराल हाई पनि गर्नुपर्ने अवस्था छ। त्यसकारण यो सबै कुरालाई अब एउटा व्यवस्थित ढङ्गले सुझबुझका साथ अगाडि लानै पर्छ र सुरक्षाको विषयमा अब जुन किसिमको भयावह स्थितिको चाहिँ यिनीहरूले लिएर आए होइन नियन्त्रण, त्योभन्दा पहिला त कसैलाई डेलिभरी राम्रो गर्दै गर्दैनन् होइन, आफ्ना नागरिक हुन्, हामी यसको अभिभावक हौँ होइन। एउटा स्कुलको बच्चाले भनौँ न एउटा सरको कपडा लाउन पाएको छैन, किताब किन्न पाएको छैन, पानी किन्न पाएको छैन, कुपोषित भइरहेछ, हस्पिटलमा उपचार पाएको छैन। अनि यिनीहरूका गाडी, यिनीहरूको सोख सहेल, यिनीहरूका छोराछोरीको अवस्था त्यसैमा लागेका थिए नि त नेपो किड्स भन्ने। उनीहरू त भनिरहेछन् त, पहिलेदेखि वार्न गरिरहेको नि। यो कुरा अहिले एकैचोटि मात्र भएको होइन, बारम्बार यिनीहरूलाई अलर्ट गर्दा, बारम्बार यिनीहरूसँग अनुरोध गर्दा, बारम्बार गर्दा त यिनीहरूले के भने दास ठाने, नेपाली जनतालाई दास ठाने, आफू चाहिँ त्यसको भोग गर्ने, सबै राज्य संयन्त्रलाई दोहन गरेर जुन भोग गर्ने काम गरेर यो कारणले गर्दा यो स्थिति आयो। अब यो स्थितिलाई सुधारेर जान्छ भन्ने मलाई लाग्छ, सुध्रिन्छ, सुधारेर जान्छ। आम रूपमा नेपाली जनताको साथ पनि छ, सहयोग पनि छ। अब अगाडि बढाउँदै लानुपर्छ। अब यसलाई चाहिँ अलि तीव्रताका साथ पनि सुशासन गर्नेतर्फ, भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ, होइन तस्करी नियन्त्रण गर्नेतर्फ, रेभेन्यू जेनेरेट गर्नेतर्फ र जति पनि यो उसमा चाहिँ यो आन्दोलनको क्रममा के कुरा विनाश भएका विषयहरूलाई पनि त्यसलाई हामीले फेरि रिबिल्ड गर्नेतर्फ पनि यसका पुनः योजना एउटा बनाएर स्ट्राटेजिक फ्रेमवर्कभित्र यति समयभित्र यो यो गर्ने भनेर स्पष्टका साथ अगाडि बढ्नुपर्छ। त्यो हुँदाखेरि हाई मोरलका साथ जानुपर्छ। यो देश बनाउने हामी नै हो, आम नेपाली नै बनाउने हो। अहिलेका अझ युथहरूको विषयमा अझ बढी यिनीहरू बुझेका छन्। अहिले टेक्नोलोजीको एडभान्समेन्ट सँगसँगै उनीहरूले कन्टेम्पोरेरी वर्ल्डहरू बुझेका छन्। उनीहरूका कुराहरू राखेर प्लानिङमा चाहिँ उनीहरूका कुराहरू पनि समावेश गरेर उनीहरूले नेतृत्व तहमा समेत बसेर अगाडि बढ्नुपर्ने छ। यो देशले साँच्चीकै खोजेको जस्तो, युथहरूले खोजेको जस्तो, आम नेपालीले खोजेको जस्तो चाहिँ अब बन्छ भन्नेमा मलाई लाग्छ।
अर्को एउटा जिज्ञासा यहाँलाई, जस्तो तपाईँसँग लामो अनुभव छ भन्यो र यो अन्तरिम सरकारले सरकारमा चाहिँ समावेश हुनु पर्यो सर्वेन्द्र खनाल भनेर त्यो ढङ्गको प्रस्ताव आयो भने तपाईँ जाने?
हजुर, अब अहिलेसम्मको अवस्थामा कसैले आइदिए हुन्थ्यो भन्ने सामान्य रूपमा कुरा हो होइन। अब यतिखेरको अवस्थामा निकै ठुलो चुनौती छ, जुन चुनौती चाहिँ सामान्य रूपमा लिन सकिन्न, किनभने यसको सरकारको म्यान्डेट नै होइन निर्वाचन सम्पन्न गर्ने गरी होइन 6 महिनाभित्रमा सम्पन्न गर्ने गरीको म्यान्डेटको उसलाई यसलाई सफल बनाउनु पर्नेछ। यो बनाउनका लागि हामीसँग रहेको र विगतमा भएको अनुभवको आधारमा यो इलेक्सनको बेलामा निकै ठुला च्यालेन्जेसहरू आइपर्छ। एकीका हाम्रो ओपन बोर्डरको अवस्था छ, दुई जायन्ट उसको उसमा सुरक्षाको विषयमा पनि सुझबुझका साथ त्यहाँ काम गर्नुपर्ने हुन्छ। फेरि चुनावलाई तपाईँलाई क्रेडिबल बनाउनु पर्ने अवस्था छ, फेयर एन्ड फ्री इलेक्सन बनाउनु पर्यो, निष्पक्ष तौरले जानु पर्यो र त्यो विश्वासका साथ इलेक्सन हुनु पर्यो। आम रूपमा इन्टरनेसनल अब्जर्भर्सहरू पनि यही आँखामा यहीँ नै परिरहेको अवस्थाहरू हुन्छ र टोटल तपाईँको सुरक्षा फौजदेखि लिएर निर्वाचन आयोगदेखि लिएर विभिन्न संवैधानिक निकायहरूका लागि समेत त्यसलाई आफ्ना जिम्मेवारीमा कर्तव्यबोधका साथ सही सही काम गर्ने डिरेक्सनका साथ अगाडि निर्देशित गरेर र त्यसको अनुगमन नियमन समेत गरेर उनलाई जवाफदेहीपूर्ण तरिकाले अगाडि बढाउनु पर्ने पनि छ। र यदि मेरो क्षमतालाई पहिला गरेका धेरै अनुभवमा राज्य देशका मात्र होइनन्, पहिलो संविधान सभाको यहाँको चुनावमा काठमाडौँको एसपी प्रमुख भएर बस्ने कमान्ड सम्हालेर त्यतिखेर त सबै मान्छे उद्वेलित थिए आफ्नो अधिकारका लागि, किन संविधान सभा मार्फत आफ्ना अधिकारहरू इन्कर्पोरेट गरेर जाने भन्ने विषय थियो संविधान निर्माण गरेर। त्यस कारण त्यहाँ अधिकारहरू कोही नभएको अवस्थामा चाहिँ त्यहाँ कमान्ड सम्हालेको, दोस्रो संविधानदेखि अरू विभिन्न खाले आम चुनावदेखि लिएर गरेको र सफलतापूर्वक सम्पन्न गरेको अनुभव छ सुरक्षा फौज बसेर। र त्यो विषयमा उहाँले हेरेका कुराहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाहिर विदेशमा समेत सिनेटोरियल इलेक्सन गर्न पाउने एउटा होइन त्यो कमान्ड चाहिँ एउटा सेलमा बसेर काम पनि गर्ने अनुभवसहित यहाँ भएको वस्तुस्थिति के हो र कसरी अगाडि बढाउन सकिन्छ र अब्स्ट्रक्सन बिना होइन
एउटा
हडल्सहरू पार गरेर जान सक्ने अवस्थाको अनुभवलाई अब अहिलेको नेतृत्वले होइन यो उपयुक्त छ भन्ने खालको मेरो अनुभवलाई उपयुक्तता ठान्यो भने
आउटपुट आउने त्यस्तै होला, जस्तो लामो खारिएका अनुभव भएका जसले चाहिँ आउटपुट दिन सक्ने त्यो त्यस्तो खालको खोजी भएन भने अन्तगत त यो सरकार पनि विफल हुन्छ भनेर भन्न त सकिन्छ नि।
त्यो त जान सक्छ। त्यसकारण अनुभव प्राप्त एक्सपर्ट भएका होइन, ब्याकग्राउन्ड हिस्ट्री राम्रो गरेका र क्रिटिकल र क्राइसिसको सिचुएसनमा त्यसलाई म्यानेज गरेका, व्यवस्थापन गरेका, उतारेका होइन, कस्तो कस्तो अवस्थाहरू आयो हाम्रो चाहिँ उसमा हेऱ्यो त जेनेरेसनको हिसाब हेऱ्यो भने त पोलिटिकल अपहिभल्स यति भए होइन, प्रजातन्त्र लागि गणतन्त्र प्राप्तिका लागि विभिन्न आन्दोलनरत पक्षहरूसँग हामी त्यो रहिरहेको अवस्थालाई र चुनावलाई पनि त्यसरी सम्पन्न गरेको अनुभवले यदि यो चुनावका लागि हाम्रो चाहिँ अनुभव होइन यहाँ ठिक हुन्छ भन्ने उहाँलाई लागेको पक्षमा म तयार छु। र गलत सोच पनि कसैका बन्न नजाओस्। कहिले कहिले म माथि पनि कहिले कहिले आउने, ए हिजो चाहिँ कुन पार्टीबाट चुनाव लड्यो रे भन्ने पनि निकाल्ने गर्ने गर्छन्। म त त्यो पार्टीबाटै गर्दा पनि पार्टीको सदस्यता समेत पनि नलिकन भनिरहेको छु, मैले सार्वजनिक गरेको छु। त्यति बेला देशको अवस्थालाई यदि चाहिने अवस्थामा मैले खोजेको जस्तो कुरा प्राप्त नभइरहँदा मैले सलक्क अलग भएको छोडिदिएको हुँ। र बाँकी र त्यहाँ बसेर मैले नचाहिने काम कुनै गरेको भए, कुनै त्यहाँ पार्टीमा गएर नाजायज फाइदा उठाएको भए, त्यही पार्टीमा बस्दा पनि जायज कुरा मात्र, नचाहिने कामको यहाँ छैन है, स्थान हुनु हुँदैन पार्टीमा। यो साह्रै चरम चाहिँ यो चाहिँ होइन, यो कारणले गर्दा आम रूपमा वितृष्ण छ नेपालीहरू। जुन किसिममा विकासको गति तीव्रता जानुपर्ने हो, जुन आम रूपमा देशलाई सुरक्षित राखेर सम्पूर्ण होइन आर्थिक गतिविधिहरू चलायमान हुनुपर्ने हो, जसरी विश्व भनौँ न रङ्गमञ्चमा विश्वको चाहिँ एउटा आर्थिक वृद्धि दरको हिसाबले कहाँ समृद्ध कहाँ चाहिँ विकसित मुलुकहरू पुगिसके, हाम्रा छिमेकी राष्ट्रहरू चाहिँ वर्ल्ड पावरको रूपमा आइसकेको अवस्थामा नेपाललाई नै बनाउनुपर्छ र त्यो अनुभवको कारणले जानुपर्छ कहीँ न कहीँ। र आम रूपमा नेपाली दाजुभाइको यो विषय र राज्यलाई उत्थान गर्नुपर्छ, विकसित बनाउनुपर्छ, समृद्ध बनाउन सकिन्छ भन्ने आधारले त्यहाँ पनि पार्टीमा केही समय रहँदा पनि, केही महिना रहँदा पनि राम्रो भन्ने बाहेक अरू कुनै पनि विषयमा कहीँ संलग्न भएको छैन। र पार्टीको रूपमा पनि त्यहाँ कुनै मेरो सदस्यता समेत ग्रहण गरेको छैन। र बाँकी र अब आफ्ना काम गर्नलाई कसैले आफ्नो बनाउनलाई चाहिँ आफ्ना केही नहुने एउटा चलन पनि छ क्या। फेरि आफ्नो कुरा आयो भने चाहिँ यो त गलत थियो, सामाजिक त्यहाँ आएर हुन्छ र भन्ने पनि छ फेरि। अनि अर्काकै कोही कसैको आइहाल्यो भने त त्यसलाई मन परेको छैन अथवा त्यसलाई केही गर्नु छ अथवा कुनै अपराधीले केही कुरा भनिहाल्यो भने, यहाँ त अपराधीहरूले पनि हाम्रो माथि त प्रहार खुब लाग्यो नि त। तपाईँहरू हेर्नुहोस् न, अहिले आफूलाई प्रहार गर्यो भने त मलाई अपराधीले प्रहार गर्यो भन्ने, अनि अर्कालाई प्रहार गर्दाखेरि चाहिँ होइन अपराधीहरूको जत्थाले प्रहार गर्यो। हामी त 30 वर्षसम्म यिनैसँग भिडेर बसेका हो नि। यिनै अपराधीकरण भएका पोलिटिकल लिडर्सहरू पनि भिडेर बसेको हो नि त। अपराधीसँग मात्र पनि होइन, प्रोफेसनल क्रिमिनलसँग मात्र, जो राजनैतिक रूपमा अपराध गरेकाहरूसँग भिडेर बसेका मान्छे हो नि हामी त। यिनलाई पनि तह लगाएर बसेको मान्छे। यिनीहरूबाट हाम्रा विरुद्धमा जानु त प्रायः ठिक छ नि, तर कुरा बुझ्नुपर्छ देशमा यसको के छ, के कन्ट्रिब्युसन गर्यो राज्यप्रति। त्यहाँ त छ त, छर्लङ्ग छ त, कर्पोरेट मेमोरीमा छ, इन्स्टिट्युसनल मेमोरीमा छ, हिजो गरेका कुराहरूको विषयमा छ। त्यसकारण तथ्यगत कुरामा सब्सट्यान्टिभ उसमा गएर कुरा गऱ्यो भने यो अहिलेको अवस्थाबाट राम्रैसँग उतार्न सकिन्छ। तर त्यो कुराको रियलाइजेसन, त्यो कुराको अनुभूति चाहिँ नेतृत्वसहित अहिले जो नेतृत्वमा हुनुहुन्छ प्रधानमन्त्री सहित उहाँलाई होइन मेरो अनुभवको हिसाबले त्यो सिद्धता गरेको जुन अनुभवको हिसाबले उपयोगी हुन्छ भन्ने उहाँलाई लाग्यो भने उहाँले बस्दाखेरिको पहिलाकोमा पनि मलाई काम गरेको आधारले नेपालको छोरो भन्नुभएको छ उहाँकै मुखबाट। मैले यो भनिरहँदा पनि यो भन्नु पनि त उहाँले हो, यो अहिले आएर फेरि मैले क्रेडिट लिन खोजे पनि होइन। त्यो काम गर्ने शैली, काम गर्नेको उसमा यदि अहिलेको समय परिवेशलाई पनि यी कुराहरू चाहिँ नि होइन मेरा उपयोग सिद्ध हुन्छन् भन्ने मलाई लाग्छ भने म तयार छु। किनभने आम रूपमा युथहरूले गरेको जुन होइन अभिलाषा छ, जुन उद्देश्यका साथ यति शहादत प्राप्त गर्नु पर्यो, आम रूपमा देख्न नसक्ने अवस्थाको ऊ छ, यसलाई त्यो मलम लगाएर उनीहरूको चाहिँ जुन होइन सुन्दर त्यो चाहिँ एउटा चाहना, एउटा सुन्दर एउटा चाहिँ उद्देश्य बोकेर, त्यो सपना बोकेर बिचरा पुरै देशको प्रतिनिधित्व गरेर यसरी आएर शहादत प्राप्त हुनु पर्यो। केटा आमा बुवाहरूको चाहिँ कोख रित्तन पुग्यो र हामी समेत भावविह्वल भएर बस्न नसक्ने अवस्था जुन छ, यसलाई त्यो मलम दिएर यो देशलाई उनीहरू भएको जुन छ समृद्ध मुलुक बनाउनमा सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ पर्सनल व्यक्तिगत रूपमा म त्यो कुरामा चाहिँ म एकदम अठोटका साथ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन्छु।
हस्, यहाँले नि केही राख्ने समय दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत टिमलाई हार्दिक धन्यवाद।